देशमा चाँडै संविधान जारी होस् र संविधानलाई हामी यस्तै किसिमको अवार्ड दिन सकौँ, नेपाल आमा अवार्ड। हिमाल पहाड तराई मधेस जतिसम्म हामी सबै नेपाली हौँ र यो बेलामा हामी सबैले गम्भीर भएर नेपाल आमालाई माया गर्नुपर्छ र यो बेलामा हामीले माया गर्न चुक्यौँ भनेदेखि, हामी फुट्यौँ भनेदेखि हाम्रो देशले दुःख पाउला कि भन्ने धेरै ठुलो डर लागिरहेको छ। त्यसकारण म सबै आन्दोलनरत दल र नेपाल सरकार सबै नेपाली जनतालाई जसरी भए पनि देशमा शान्ति स्थापना गरेर नेपाल आमालाई पवित्र नेपाल बनाउनु छ। यहाँ कसैको पनि रगत बग्नु हुँदैन, मधेसीको पनि रगत बग्नु हुँदैन, पुलिसको पनि रगत बग्नु हुँदैन, कसैको पनि रगत बग्नु हुँदैन। यहाँ दुधको धारा बगोस्, यहाँ पानीको घडा बगोस्, रगत नबगोस्। म देशलाई शुभकामना दिन चाहन्छु र आज अवार्ड जित्नुहुने जति कलाकारहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु।
अहिले तीजको चाड छ। देश अहिले जातीयताको उन्मुख भइरहेको अवस्थामा सबै जात जाति, सबै भाषा भाषीलाई सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल घोडाउने तीज पर्वलाई पनि धेरै दिदीबहिनीहरू सबैलाई धेरै धेरै शुभकामना। र भोलि फेरि बुवाको मुख हेर्ने, बाउको मुख हेर्ने दिन छ। सबै बुवा भएको भाग्यमानीहरू सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। मेरो त आफ्नो बुवा छैन, म पनि बुवालाई जहिले पनि सम्झिन्छु। म यति सम्झिन्छु कि हरेक दिन सम्झिन्छु, यतिसम्म कि बिहान मुख धोएर पानी पनि चढाउँछु बुवालाई, बुवा बाजेले सम्झेर, बुवा आमाले सम्झेर। पुगोस् नपुगोस् आफ्नो ठाउँमा छ, आफ्नो मनले फिल गरेको कुरा मात्र हो। यति मात्र होइन, आफ्नो बुवा आमालाई पानी चढाउन हरेक बुवा आमालाई पनि पानी चढाउँछु म। यो मित्रताको रिजल्ट हो यो। यो बाउको मुख हेर्ने कि एउटा कुरा सम्झिन्छु जहिले पनि।
म पनि मदन दाईको बुवालाई पानी चढाउँछु। मदन दाईको बुवा नेवार हुनुहुन्छ, मेरो बुवा बाहुन हुनुहुन्छ। हामी नेवार र बाहुन मिलेर नै, हामी दुईटा जात मिलेर नै आज तपाईँहरूको आशीर्वादले यति यो ठाउँमा पुग्नु भएको छौँ। अब दाइ बोल्नु।
हो नि, त्यही हो। अब यो बाउको मुख हेर्ने दिन है एउटा कुरा जहिले पनि सम्झिन्छु म। नाचघरमा एकजना वाद्यवादक हुनुहुन्छ पञ्च महर्जन भन्ने, उसलाई मैले बाउको मुख हेर्ने दिनमा, ए पञ्च, आज बाउको मुख हेर्ने दिनमा मिठाई सिठाई लिएर आउनु पर्दैन, ल मान्ने बिहानमा गोकर्ण खोलामा बगेर खाएन हो भन्नुभयो। यो थाहा हुन्छ रुबा। यो धन्यवाद।